कोही पनि नेपालीलाई राम्रो काम गर्नलाई पार्टीगत हिसाब र त्यो अर्को के हिसाबमा जानु पर्दैन के। के भन्नु, म आशिका तामाङ हो, म आशिका तामाङ हो।
तपाईलाई आशिका भन्दा पनि
अब होइन, अस्ति म एकजनाको इन्टरभ्यू हेरेको थिएँ मैले होइन, जो मभन्दा सिनियर हुनुहुन्छ होइन, उहाँले चाहिँ इन्टरभ्यू दिँदाखेरि चाहिँ खसिनीलाई गएर सोध न त्यस्तो भनेर भन्नुभएको थियो है। मलाई एकदम हर्ट भयो कि उहाँ जस्तो सिनियर जो ऊ इन्टरभ्यू दिने मान्छे हुनुहुन्छ होइन, सिनियर मान्छे यस्तो चल्दा पुर्दा यस्ताहरूले त मलाई सपोर्ट गर्नुहुन्न होइन। उहाँ सिनियर मान्छे म कति रेस्पेक्ट गर्छु होइन, उहाँहरूले त्यस्तो भन्दा चाहिँ एकदम चित्त दुख्यो कि मलाई चाहिँ होइन। अस्ति त्यसपछि गएर एकदम चित्त दुख्यो कि मलाई त्यो भन्दा चाहिँ। उहाँहरू भनेको त सपोर्ट गर्नुपर्ने हो नि त उहाँहरूले।
विदेशमा हैन र यो नेपालमा चाहिँ डिफ्रेन्ट के पाउनु भयो?
धेरै कुरा छ, धेरै कुरा छ। अब के को कमी छ भन्नुहुन्छ?
के के कुरा गर्नुपर्ने छ नेपालले भने?
धेरै कुरा गर्नु बाँकी छ। फर इक्जाम्पल पहिला त बाटो राम्रो बनाउनु पर्यो फर्स्ट अफ अल होइन, यहाँको सिस्टम हुनु पर्यो होइन। बाटो मात्रै राम्रो बनाएर भएन, त्यहाँको त्यो बाटोलाई हुन्छ नि राम्रोसँग त्यसलाई चाहिँ सञ्चालन गर्नलाई चाहिँ सिस्टम हुनु पर्यो होइन। ठाउँ ठाउँमा बत्तीहरू हुन के अरे त्यो हुन पर्यो होइन। अनि ट्राफिक सिग्नलहरू पर्याप्त मात्रामा छैनन् होइन, त्योहरू हुनु पर्यो, त्यो चाहिँ हुनु पर्यो क्या।
आशिका दिदीको कुरा खुराइहालौँ अलिकति।
प्राइभेट कुरा सोधिरहनु भएको छ कि
प्राइभेट कुरा अर्को पनि खुल्दैछ, हस्बेन्डले नेपाली बुझ्नुहुन्न।
नेपाली। अनि उहाँ जर्मनी हो, कसरी बुझ्नुहुन्छ त?
धेरैलाई तपाईँले हस्बेन्ड चिनाउनु भएको छैन नि त,
हजुर, मैले राखेकै छैन फेसबुकमा, अनि कसैले पनि चिन्नु भएको छैन।
त्यही भएर किन चिनाउनु नचाहनु?
हजुर, नाम त थाहा छ। वास्तवमा अब उहाँलाई इन्ट्रेस्ट छैन कि मिडियामा आउनलाई हुन्छ नि, लाइक उहाँलाई फेसबुक मन पर्दैन, यस्तो सोसियल मिडियाहरू मन पर्दैन। अब मलाई चाहिँ सबैसँग बोल्नुपर्ने, सबैसँग होइन भेट्नुपर्ने, कुरा गर्नुपर्ने होइन, त्यस्तो खालको हुनुहुन्न उहाँ चाहिँ।
कसरी त्यस्तो मान्छेसँग कसरी लभ पर्यो?
उहाँ चाहिँ एकदमै सोझो मान्छे, जहिले नै हुन्छ नि आफ्नै नेचरको मान्छेसँग खोज्दैन अरे के। जहिले पनि म एकदम बोल्छु भने मेरो हस्बेन्ड एकदम बोल्नुहुन्न, इनोसेन्ट टाइपको, एकदम माया लाग्दो टाइपको होइन। अनि त्यसपछि धेरै मान्छेसँग धेरै कुरा नगर्ने, ठिक्क कुरा गर्ने, अनि त्यस्तो खालको हुनुहुन्छ।
तपाईँ भाइरल भएपछि श्रीमानले हेर्नु भएको थियो भाइरल भिडियो?
हेर्नु भएको थियो उहाँले, बुझ्नु भएन, तर बुझ्नु भएन।
बुझ्नु भएन,
मलाई अब ट्रान्सलेट गर्न लाउनु भएको थियो, मैले ट्रान्सलेट गरेर भनेँ, तर एक दुईवटा शब्दहरू चाहिँ मैले जर्मनीमा पनि ट्रान्सलेट गर्न सकिनँ। हजुर, जर्मनी भाषामा।
सक्नु भएन भनेपछि पुरा भिडियो हस्बेन्डले नै बुझ्नु भएन।
हजुर हजुर, बुझ्नु भएन उहाँले। यो जनावरको लागि रोएको भन्ने चाहिँ थाहा थियो होइन। अनि त्यसपछि गएर अनि उहाँले सोध्नुभयो, अनि तिमी आफू मोमो खाएर यस्तो गरेको फोटोहरू सबैले देखिसक्यो, अनि त्यसपछि गएर आफूले खाएर अरूलाई त्यस्तो भन्नु हुँदैन भनेर भन्नुभयो कि आफू खाना छोड्नु पर्यो भन्नुभयो। हजुर,
भनेपछि घरमा अब हस्बेन्डलाई खाना पकाएर खुवाउनु न, मासु खाना मतलब मासु।
होइन, उहाँ आफै पकाएर खान सक्नुहुन्छ, किन उहाँ गर्न सक्नुहुन्छ त?
के गर्नुहुन्छ आशिकाजी जर्मनमा?
म खास स्टाफ नर्स हो होइन, अनि त्यसपछि गएर अहिले रिसेन्टली चाहिँ अब यहीँ छु अहिले चाहिँ।
हजुर,
हजुर, आफ्टर 2 इयर्स मेरो बच्चा भएपछि चाहिँ मैले गरेको छैन।
कसरी शरीरलाई यति फिटनेस राखिरहनु भएको छ?
अघि नवराजीले भनिसक्नु भएन तिमीले कस्तो हेभी हेभी त्यो एक्सर्साइजहरू गर्थ्यौ भनेर भनिसक्नुभयो। त्यही हो, जिम एक्सर्साइज नै हो।
एक्सर्साइज नै हो, राम्रै हुनुको चाहिँ मेकअप हो भन्दै हुनुहुन्थ्यो अघि।
राम्रै हुने चाहिँ मेकअपै हो। अब मेकअप गर्नु परिहाल्यो, अहिले एज पनि हो होइन। अब भोलि गएर अलि अब 40 वर्ष लागेपछि त गर्दिनँ होला होइन, के हो थाहा छैन।
40 लाग्यो।
अहिले चाहिँ गर्छु, अहिले चाहिँ रिसेन्टली चाहिँ। हजुर, होइन बाहिरतिर त विदेशतिर त म मेकअप नगरिकन हिँड्छु विदेशतिर चाहिँ होइन, विदेशतिर त चलनै हुँदैन।
माछा मासु खान छोड्नु भयो।
यहाँ चाहिँ अब सबैले मेकअप अब गरेर हिँड्नुहुन्छ होइन, मैले मात्रै मेकअप नगर्दा यस्तो अड हुन्छ नि, त्यस्तो खालको हुने।
तपाईँको उहाँ विदेशमा होइन र यो नेपालमा चाहिँ डिफ्रेन्ट के पाउनु भयो?
धेरै कुरा छ, धेरै कुरा छ। अब के को कमी छ भन्नुहुन्छ?
के के कुरा गर्नुपर्ने छ नेपालले भने?
धेरै कुरा गर्नु बाँकी छ। फर इक्जाम्पल पहिला त बाटो राम्रो बनाउनु पर्यो फर्स्ट अफ अल होइन, यहाँको सिस्टम हुनु पर्यो होइन। बाटो मात्रै राम्रो बनाएर भएन, त्यहाँको त्यो बाटोलाई हुन्छ नि राम्रोसँग त्यसलाई चाहिँ सञ्चालन गर्नलाई चाहिँ सिस्टम हुनु पर्यो होइन। ठाउँ ठाउँमा बत्तीहरू हुन के अरे त्यो हुन पर्यो होइन। अनि ट्राफिक सिग्नलहरू पर्याप्त मात्रामा छैनन् होइन, त्योहरू हुनु पर्यो, त्यो चाहिँ हुनु पर्यो क्या। अनि प्लस चाहिँ धेरै कुरा छ, त्यो एउटा कुरा मात्रै मैले अब त्यो बाटो देखेर मात्रै भने होइन, त्यस्तो कुराहरू धेरै छ। अब अहिलेसम्म देशमा होइन यत्रो बलात्कारको त्यो हत्याहरू अझै पनि त्यो निर्मला बहिनीको जो बहिनी बित्नुभयो होइन, जसलाई हत्या गरियो त्यो बहिनीको अझैसम्म पनि हत्यारा पत्ता लगाएको छैन भनेपछि धेरै कुरा छ कि यहाँ। अब मानवीय कुरादेखि लिएर
तपाईँसँग पहुँच भएको भए निर्मला बहिनीको काण्डमा के गर्नु?
मैले त के सोचेको थिएँ नि, जर्मनीबाट जर्मन सेफर्ड एउटा कुकुर ल्याएर चाहिँ होइन, म त्यो को हत्यारा हो उसलाई एउटा ट्रेनवाला कुकुर ल्याएर ऊ गर्छु भनेर मैले सोचिरहेको थिएँ, तर त्यो गर्न मिल्दैन रहेछ, अलाउड रहन्छ नि त त्यो त। अब होइन।
बुझ्नुभयो।
हजुर, इन्भेस्टिगेसनमा चाहिँ त्यो ऊ भइरहेको रहेछ नि त, मैले त्यो गर्न मिल्दैन रहेछ।
त्यसरी आफ्नो देशको
मलाई चाहिँ होइन, मलाई अलाउड रहन्छ त्यस्तो काम गर्नलाई। अब त्यो
नभए चाहिँ जर्मन सेफर्ड ल्याएर तपाईँ
गर्ने मैले सोचिरहेको थिएँ त्यो। अब अनि मेरो ठुलबुवा हुनुहुन्छ, उहाँसँग बुझाएको थिएँ, तर मिल्दैन रहेछ त्यस्तो गर्नलाई।
अचेल नायिकाहरू पनि राजनीतितिर लम्किरहनु भएको छ। आशिका
त्यस्तो राजनीतिक नभन्नु न, कतिले एउटै क्वेसन सोध्नु त। मैले देशको बारेमा कुरा गरेँ भने राजनीतिको बारेमा कुरा गर्नु भन्नुहुन्छ।
होइन होइन होइन, पार्टीगत हिसाबमै प्रवेश गर्नुभएको छ।
पार्टीगत हो, पार्टीगत हिसाबमा कोही पनि नेपालीलाई राम्रो काम गर्नलाई पार्टीगत हिसाब र त्यो अर्को के हिसाबमा जानु पर्दैन कि। सबैजना जो 3 करोड जनताहरू हुन्छ सबैजना चाहिँ हुनु पर्यो कि त्यो भावना, सबैलाई राजनीतिक थाहा हुनु पर्यो। राजनीतिक भनेको के हो, यो हामीले युटिलाइज गर्दाखेरि हामीलाई के के राम्रोसँग युटिलाइज गर्दा के के बेनिफिट हुन्छ होइन, यसले के के काम गर्छ त्यो थाहा हुनु पर्यो। र थाहा पनि हुनु पर्यो कि यसले होइन हामीले राम्रोसँग यसलाई युटिलाइज गर्न सकेनौँ भने हाम्रो हालत के हुन्छ होइन। देख्नु भएन अहिले यस्तो हालतसम्म छौँ हामी होइन। विकास त भइरहेछ तर एकदम आफ्नो ढिला सुस्तीमा हिँडिरहेको चाहिँ हामी अझै कछुवाको तालमा हिँडिरहेको छौँ के।
धेरै ट्यालेन्टेड गर्ल होइन?
ट्यालेन्टेड त होइन, एउटा फिल्म खेलेर कसैलाई पनि ट्यालेन्टेडमा गर्न मिल्दैन।
होइन फिल्म खेलेर होइन, धेरै कुरामा उ गरिरहनु भएको छ नि त।
हजुर हजुर, कुरामा चाहिँ हो, कुरा मात्रै भएन नि त, काम पनि गर्नु पऱ्यो नि त। त्यो कुरामा त अब नेताजीहरूले पनि कति धेरै प्लानिङहरू गर्नुभएको छ, त्यसलाई खोइ लागू गरेको त, इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त्यसलाई, त्यो गरेको छैन नि त, त्यो भन्नु लागेको भयो।
अब दिदीको अर्को काण्ड खोतालिहाल्यौँ, खसिनी काण्ड भनेर धेरै नामै खसिनी राख्दै थियो दिदी, कस्तो रिस उठिरहेको थियो होला?
अनि त्यो रिस उठिरहेको थियो भन्दा नि मलाई दुःख लागेको थियो, एकदम दुःख लागेको थियो। रिस अब
फेरि रुनु भयो त्यो सुन्दाखेरि?
म रोइनँ, मलाई एकदम दुःख लाग्यो होइन।
नेपालबाट पनि तपाईँलाई धेरै मेसेजहरू आयो होला।
त्यो कुरामा चाहिँ म रोइनँ, किन भन्दाखेरि एकजनाले मान्छेले भन्ने पो रुनु है, त्यत्रो धेरै मान्छेले भन्नुभएको छ, अब रोएर पनि साध्य भएन नि त होइन। दुःख चाहिँ दुःख लागेको थियो मलाई होइन, निन्द्रा लाग्थेन होइन त्यस्तो कुराहरूले एक दुई दिन 2-3 दिन यस्तै भनौँ न, सुतिनँ।
कति दिन सुत्नु भएन? एक दुई दिन सुत्दै सुत्नु भएन, सुत्नु भएन। दिदी त्यो साँच्चीकै त्यो दिन रुनु भएको थियो कि प्याज काट्नु भएको थियो?
बाथरुममा कहाँबाट प्याज आउँछ बहिनी? तपाईँलाई सोध्न चाहन्छु, बाथरुममा कहाँबाट प्याज आउँछ? मैले चाहिँ त्यो किचनमा बनाएको भिडियो होइन नि, बाथरुममा बसेर बनाएको भिडियो हो, बिहान उठेर बनाएको भिडियो हो होइन। मैले राम्रोसँग कपाल पनि कोरेको थिएन होइन, त्यसरी बनाएको भिडियो हो त्यो होइन। त्यो प्याज काटेर होइन, म प्याज बोल्दा बोल्दा त्यो आयो कि प्याज काटेर चाहिँ होइन त्यो। टेम्पोररी मायालाई पर्मानेन्ट गरिदिएको कस्तो भो, यो दिलको माया त्यो दिलमा सार्दिएको कस्तो भो, कस्तो भो, कस्तो भो, मलाई त मुटु साटे जस्तो भो, मलाई त मुटु साटे जस्तो भो।
फिल्म त बनाउँदै हुन्छ, गीत त कतै रेकर्ड गर्दै हुनुहुन्न नि?
छैन, यस्तो काकरा जस्तो स्वरले नि कसरी रेकर्ड गर्छ?
होइन
कस्तो ट्यालेन्टेड ट्यालेन्टेड गायिकाहरू हुन्छ नेपालमा। अनि
दिदी अर्को काण्ड पनि आयो, फेरि काण्डै काण्ड कि दिदी, खोतालौँ होइन दिदीको यति धेरै ट्रोल बनिरहेछ, खोताल्यो भने अनुले के चाहिँ इन्टरभ्यू लियो भन्छन् होइन, के भन्नुहुन्छ?
फेरि बहिनीको हजुर हजुर हजुर, अर्को के काण्ड?
थाहा पाउनु भयो, हेर्नुभयो खस यो जब क्यानाडा नेपालमा आएको थियो होइन इन्टरभ्यू, त्यसपछि हेर्नु भएको छ कि छैन?
हजुर हजुर, मैले मदनसँगले हजुर, अनि मैले गलत बोलेँ त?
कुखुरा अनि फार्मको मात्रै खानुपर्छ भनेपछि
त्यसलाई काण्ड, त्यो काण्डै होइन नि त्यो त,
साँच्चीकै यति धेरै हिट भएको छ कि जुन खसी
त्यो हिट त हेर्नु भयो होला होइन, हेरेर त्यो गर्नुभयो होला। एजुकेसन लिनुहोस् के त्यो भिडियोबाट, हर्साएर उडाएर त्यो ट्रोल बनाएर भन्दा पनि मैले के सिक्नुपर्छ त्यो कुरा चाहिँ लिने हो क्या।
दिदी एकचोटि भनिदिनु त्यसबाट के सिक्ने?
त्यसबाट सिक्नु पर्यो नि। अब फार्मको अब जुन पालेर राख्नु भएको छ, गाउँतिर पाल्नु भएको जुन फार्मको कुखुरा छ त्यो खानुहोस् होइन। अनि त्यस खाए पनि वास्तवमा जीवको हत्या गर्नु त ऊ हो, त्यो मैले भनेर अब त्यो हुँदैन होइन, अब हुन्छ नि तपाईँलाई थाहा भइसक्यो होइन। र मैले भन्न खोजेको के भने घरमा पालेको होइन, आफ्नै आफ्नै बच्चा आफ्नै त्यो सँग हुर्केको त्यस्तो माया लाग्दो त्यो जीवहरूको हत्या नगरिदिनु होला भन्न चाहन्छु, त्यही हो।
घरमा पालेर चाहिँ बेच्ने, अर्काले किनेर खान चाहिँ हुन्छ होइन दिदी? के
त्यस्तो होइन, तपाईँ फेरि मलाई उल्लु नबनाउनु न।
होइन, उल्लो होइन, मैले पनि जान्नु पर्यो नि, म पनि मांसाहारी व्यक्ति भए हुनाले मैले पनि धेरै
हजुर हजुर, हो, तपाईँले फार्ममा पालेको खानुस् खाएदेखि होइन, सकेसम्म सक्नुहुन्छ नि तपाईँ भेजिटेरियन म जस्तै भन्नुहोस् होइन। अनि त तपाईँको शरीरमा एकदम प्रोटिन निक्छ है। तपाईँ कति केजीको हुनुहुन्छ?
म 45
40, उहाँ 45 केजी हुनुहुन्छ है। 45 केजी म पनि थिएँ होइन, बिफोर सुश्री मुभीभन्दा अगाडि चाहिँ म 45 थिएँ, अहिले चाहिँ म 60 केजीको छु होइन। के अरे के भन्छ उखहरू खाने के प्रोटिनको रूपमा चाहिँ त्यो गेडागुडीहरू खाने, बिन्सहरू खाने होइन, त्यसमा पनि पर्याप्त मात्रामा मिल्छ क्या प्रोटिन।
फार्मको कुखुरा जुन हुन्छ नि त्यसबाट प्रोटिन नै मिल्दैन अरे, अनि त्यो खानु भन्नुहुन्छ। घरको लोकलले जति राम्रो त हुँदै हुँदैन भन्छन्। अनि सबैजनाले त्यही लोकलमा महँगो पनि छ,
कसले भनेको त्यस्तो? सबैजनाको कुरा नसुन्नु न, सबैजनाको कुरा नसुन्नु, सबैको होइन, तपाईँको हृदयले के भन्छ त्यो चाहिँ कुरा गर्नुहोस्।
मासु देख्यो भने त र्याल चुहिन्छ,
हजुर,
मासु देखेपछि र्याल चुहिन्छ।
त्यो भनेको तपाईँको त्यो तपाईँले आफूले आफूलाई अब म कति युगमा छु, म चाहिँ अब कसरी चाहिँ म आफूलाई म अगाडि बढ्ने हो, त्यो कुरा चाहिँ तपाईँले सोच्नु पर्यो। र्याल चुहाउनु भएन। बिचरा त्यो गाई गोरु के गाई गोरुहरू बाटोमा छोडिदिरहनु भएको छ, तिनीहरूको विषयमा आवाज उठाउनु पर्यो, त्योहरू कुरा गर्नु न।
अनि खसीको विषयमा पनि उठाउनु भयो तपाईँको झन् विशेष
खसी विषयको हो, खसीको विषयमा नै उठाएको हो होइन, खसी मात्रै होइन, कुखुराहरू राँगाहरू भनेको थियो, तपाईँहरू चाहिँ खालि त्यही खसीलाई मात्रै जोड्नुहुन्छ।
तपाईँलाई रिलेटेड नै दिदी नामै राख्दै थियो कि धेरैजनाले भिडियो बनाएर तपाईँलाई पठाउनु पनि भएको थियो होला,
हजुर, त्यो नाम पठाउनु भएको थियो, मैले सबै एक दुईवटा हेरेको थिएँ, मलाई एकदमै उडाउनु भएको थियो, मलाई नरमाइलो लागेर मैले अरूको त हेरिनँ।
हेर्दै हेर्नु भयो। त्यसपछि अब के छ दिदी, धेरैले अब फिल्मको आश गरिरहेछन्, कसलाई लिँदै हुनुहुन्छ, के छ मुभीको, अब जनावरसँग रिलेटेड भनेपछि कुन कुन जनावरहरू आउँछन्?
हजुर, म सुन्नु न, म अब त्यो त हेरौँ है, अब स्टोरी अनुसार के हुन्छ, कसरी त्यो ऊ अगाडि बढ्छ त्यो त थाहा हुँदैन, मैले ऊ गरेर हुँदैन। जो स्क्रिप्ट राइटर हुनुहुन्छ उहाँले डिसिजन लिनुहुन्छ त्यो कुरा होइन, अनि प्लस डाइरेक्टरज्यूले पनि अनि त्यो कुरा चाहिँ ऊ गर्नुहुन्छ, मैले भनेर त हुँदैन। मैले प्रड्युस मात्रै गर्छु भनेको हो, त्यस्तो मैले त्यो को लिने के लिने भन्ने त्यस्तो त मैले निर्णय लिइसकेको छैन। हजुर,
अब साँच्चीकै आशिका दिदीले तपाईँ देख्दाखेरि तामाङको छोरी होइन भनेर झुकिन्छ नि झुकिँदैन?
कहाँ कसले भन्यो तामाङको छोरी होइन भने? तामाङको छोरी नै हो म।
झुकिन्छन् कि झुकिँदैनन् भने
जुग अब भन्नुहुन्छ के अरे भन्नेले त भनिहाल्छ नि, आँखा त मेरोभन्दा ठुलो तपाईँको छ नि, छ
आँखा पनि ठुल्ठुलो छ होइन, नाक पनि छैन, मेरोभन्दा ठुलो छ तपाईँको।
हो, मेरोभन्दा ठुलो आँखा उहाँको छ होइन, तपाईँले यस्तो गरेर हेर्नुभयो होला अनि त्यसपछि गएर ठुलो भइहाल्छ नि।
के छ प्लानिङ चाहिँ?
अब प्लानिङ चाहिँ त्यही हो बहिनी, अब 6 महिनापछि अब फिल्म प्रड्युस गर्दैछु। अब के हुन्छ, अब मेरो दर्शकज्यू सबैभन्दा ठुलो भनेको त भगवान्, मेरो सबै भनेको चाहिँ दर्शकज्यू नै हो होइन।
कतिजनाले?
उहाँहरूले मेरो फिलिङ्स चाहिँ बुझिदिनुहुन्छ, मेरो फिलिङ्सलाई हर्ट गरिदिनुहुन्न भन्ने मलाई आश छ होइन। अब आउने दिनहरूमा चाहिँ म यहीँ बसेर मेरो डेजहरू होइन म स्पेन्ड गर्न चाहन्छु, प्लस चाहिँ सोसाइटीमा केही राम्रो मेसेज चाहिँ त्यो दिन चाहन्छु बहिनी।